बुधबारे बजार चाहिँ आइसकेको छु। यतातिर चटपटे खाने लाइन रहेछ पुरै। कुन कुन माछा छ तपाईँकोमा?
काँडा भएको नभएको।
300 हो दाइ। यो चाहिँ कुन हो?
पङ्गास।
कसरी हो चिया रङ चाहिँ? के भन्नु, केही बुझेन चियाको। मेन सब्जीको लाइन चाहिँ यहाँ रहेछ बुधबारे बजारमा। टमाटर त कति छ कति छ यहाँ मान्छेहरू। कति लामो मुला हो यो त? अनि 1 मिटरै रहेछ नि। खुट्टा भएको मुला पनि रहेछ यहाँ त। बेसार पनि राख्नु भएको छ। बेसार चाहिँ कसरी हो आन्टी? यहाँ भाइको चियामा ठ्याक्कै आइ। कस्तो छ व्यापार अङ्कल? सिजन डाउन हो। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। म चाहिँ आएको छु आज झापाको बुधबारे बजार। यो बाटो चाहिँ सिधै ईलाम पुग्न सकिन्छ भने यो बजार आउनको लागि चाहिँ साथीहरूलाई पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेबाट चारेली चोकबाट उत्तरतर्फ चाहिँ 10 किलोमिटर जति माथि आएपछि तपाईँहरू बुधबारे बजार आइपुग्नुहुन्छ। र बुधबारे बजारको चोकबाट ठ्याक्कै हटिया जाने यो चाहिँ बुधबारे चोक रहेको छ। यो चाहिँ हटिया जाने बाटो चाहिँ यताबाट रहेको छ। बुधबारे बजारमा स्वागत छ साथीहरूलाई। बुधबारे बजार डुल्नेछु म आज। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। जामै पो भयो त यहाँ त, कस्तो भिड भइरहेको छ। जामै भयो त यहाँ त। ल भाइहरू सब बजारबाट फर्किँदैछ। आमामा, बजार त खतरा लाग्दो रहेछ त। यो बजार चाहिँ एकदमै ठुलो लाग्छ भनेको सुनेको थिएँ मैले। इस्कुसहरू छाने खाल खालको रहेछ यहाँ, सानो ठुलो यस्तो लागिरहेको छ बजार चाहिँ। यता पनि लागिरहेको छ। यति भिड देख्न सक्नुहुन्छ। ल साथीहरू, बुधबारे बजार चाहिँ म आइसकेको छु। यतातिर चटपटे खाने लाइन रहेछ पुरै। अब बुधबारे बजार चाहिँ टक्क एक्सप्लोर गर्नेछु। आमामा कति धेरै भिड हो बजार। कसरी हो दाइ नयाँ आलु? 80ले नै हो है। आलुको दाम चाहिँ यहाँ पनि त्यही रहेछ। ल यो बजार चाहिँ सिधै बाटै बाटो पुरै घुम्दै जानेछु। ल अब बुधबारे बजारमा स्वागत छ साथीहरूलाई। यो बजार चाहिँ म एकदमै टाइममा आइपुगेको छु। 3 बजेको छ साथीहरू अहिले चाहिँ दिउँसोको। आलुहरू यो चाहिँ पुरै आलुको लाइन रहेछ। कहाँसम्म लाग्छ त यो बजार? ल सरर पुरै आलुको रहेछ। यतापट्टि पुरै किराना कपडाको लाइन छ। यहाँ चाहिँ पुरै आलु। यो आलुको बिउ हो? कसरी हो? कुन आलु हो? कुन आलु अङ्कल? कानपुरे लाल गुलाब 350 रुपियाँ पल्ला रहेछ आलुको दाम चाहिँ। यहाँ चाहिँ हतियारहरू रहेछ अङ्कलको। कस्तो छ व्यापार अङ्कल? सिजन डाउन हो? ए ल यतापट्टि चाहिँ सब्जी मन्डी रहेछ, यतापट्टि कपडा पसलको लाइन छ। यो पुरै आलुको लाइन। यो लाइन छिर्नु पर्यो सब्जी मन्डीको। आमामा यो त अँध्यारो पो छ त पुरै भित्र त पुरै लामो। यो बजार चाहिँ कहाँसम्म लाग्छ भाइ? कहाँसम्म लाग्छ? माथि माथिसम्मै? यो बिउ प्याजको मुठा चाहिँ कसरी हो? 100 रुपियाँ मुठा है। आमामा चिया पनि रहेछ। आहा कसरी हो चिया रङ चाहिँ? हजुर कुन कुन चिया हो यिनीहरू? कुन सरी के भन्नु, केही बुझेन चियाको। ल चियाहरू चाहिँ यो चिया रङहरू रहेछ। अर्को ठाउँ चिया रङ भेट्यो भने सोध्छु म। यहाँ चाहिँ बुझिएन भाइले भनेको कुरै। यहाँ चाहिँ लेडिसको सामानहरू प्रोडक्ट्सहरू यो पुरै लाइन बुधबारे बजार। ल यो बजार चाहिँ एकदमै ठुलो लाग्छ भनेको यो ईलाम र झापाको बोर्डरमा पर्छ भन्ने सुनेको थिएँ मैले। यहाँ पनि प्याजको बिउहरू टन्नै रहेछ। आहा बिउहरू त कति। आहा ल यहाँबाट अदुवा कसरी अङ्कल? 200 रुपियाँ केजी। यहाँ चाहिँ प्याजीहरू रहेछ। यो चाहिँ के हो आन्टी? भुजिया है, भुजिया रहेछ। यहाँ पनि रहेछ भुजिया, समोसाहरू। सुन्तला चाहिँ कसरी रहेछ? सुन्तला कसरी हो? 100 रुपियाँ केजी नै रहेछ सुन्तला चाहिँ। यहाँ पनि यो ठुलो खालको अम्बक रहेछ। यो चाहिँ कसरी हो? यो 200 रुपियाँ केजी। कुन अम्बक हो यो चाहिँ?
भाइ एउटा प्लास्टिक देऊ त।
कुन अम्बक हो अङ्कल यो? कुन इन्डियाको अम्बक अरे? कत्रो कत्रो अम्बक किलो 200 रुपियाँ केजी किलो दाम। करेला पनि रहेछ यहाँ। ल यो बजार चाहिँ यत्रो भिड छ यो माथि। माथिसम्म पो रहेछ त। वाह, बुधबारे बजार चाहिँ ठुलो लाग्छ भनेको हो रहेछ ल। यता पुरै आलु। च्याउ चाहिँ कसरी रहेछ यहाँनिर? च्याउ चाहिँ कसरी हो? 50 रुपियाँ पावा, 200 रुपियाँ केजी। च्याउको दाम चाहिँ त्यही रहेछ यहाँ पनि। ल चटपटेको पसलको लाइन रहेछ। ल यहाँ छ सुन्तला स्याउ। यो ठुलो अम्बक चाहिँ जतै पनि रहेछ ल। बहिनीहरू चाहिँ हाँस्दैछन् यता क्यामेरा देखेर। ल यता पनि उता पारिपट्टि पनि भित्र उतापट्टि पनि रहेछ बजार चाहिँ। ल सुन्तला चाहिँ एकदमै धेरै निक्लेको छ बजारमा। इस्कुस चाहिँ कसरी अङ्कल? 25 रुपियाँ केजी। हिजो मधुमल्ल बजारमा पनि त्यति नै थियो। प्याजको बिउ, कोपीको बिउहरू चाहिँ एकदमै धेरै निक्लेको छ बजारमा। यो बजार चाहिँ आमामा अझै माथिसम्म लाग्दो रहेछ। अब सिधै माथि जानु यस्तो गरेर यस्तो निक्लिनु पर्यो यार यो बजार। आहा, कति राम्रो प्लान्ट्सहरू रहेछ, फुलको बिरुवाहरू। आम्मा, कुन कुन फुल हो दाइ यो?
यहाँ फुल धेरै आइटमको छ, यहाँ 20वटा आइटम।
एउटा नाम भनिदिनु न।
डालिया छ, गोदावरी छ, अस्टर छ, गजनिया छ।
हजुर, गजेनिया अस्टर। यो फुलेको चाहिँ कुन हो?
यो गोदावरी हो,
गोदावरी फुल। यो चाहिँ गलेडिसको प्लान्ट चाहिँ यस्तो हुन्छ साथीहरूलाई, गलेडिसको प्लान्ट्स चाहिँ यहाँ छ।
यो गलडिस।
अझै माथिसम्म लाग्दो रहेछ यो बजार चाहिँ। अब छिटो छिटो कुद्नुपर्ने भयो। र बजार घुम्ने क्रममा बुधबारे बजार चाहिँ एकदमै ठुलो ठाउँमा लाग्दो रहेछ। फर्स्ट टाइम पहिलो अनुभव भइरहेछ यो चाहिँ मेरो। कति माथिसम्म यो चाहिँ कपडा लाइनहरू रहेछ। यता चाहिँ यता भाँडाको सामानहरू रहेछ। यो सुर्ती बेच्दै हुनुहुन्छ अङ्कलले। सुर्तीलाई त धेरै प्रमोट नगरौँ होला, देखाइ चाहिँ दिउँ। यो चाहिँ चुराको लाइन, यता चाहिँ अलिक शान्त शान्त नै रहेछ। यो पल्लो लाइन पनि छ, पल्लो लाइनबाट चाहिँ फर्केर आउने चाहिँ साथीहरू। यो वल्लो लाइन भयो। यता चाहिँ अलिक पातलो रहेछ। तल चाहिँ सब्जीको लाइन रहेछ साथीहरू। यता माथि चाहिँ कपडाको कस्मेटिक सामानहरू भयो। जाडोको कपडा चाहिँ एकदमै टनाटनसँगले निक्लेको छ। यहाँ चाहिँ पुरै कुर्ताको लाइन रहेछ। पल्लो लाइन चाहिँ अलिक सुनसानै रहेछ। बहिनी यो बजार कहाँसम्म लाग्छ? माथि कहाँसम्म लाग्छ यो बजार?
लाग्छ अझै के अरे यो उयो रोडसम्म मात्रै लाग्छ यो बिचको।
यहाँ रोडसम्म? ए ल, यहाँ चाहिँ आएर यो चाहिँ लास्ट, यो लास्ट पोइन्ट हो यो बजारको। ए यताबाट ए यहाँ पनि प्लान्ट्सहरू चाहिँ एकदमै धेरै रहेछ। यो लाइन चाहिँ कपडाकै लाइन रहेछ यतापट्टि पनि बुधबारे बजारमा। यहाँ चाहिँ माछाको लाइन चाहिँ कता रहेछ? यहाँ माछा बजार कता हो बहिनी? ए यतापट्टि? ए ल, यता पनि बजार चाहिँ पुरै लागिरहेको छ। अब म चाहिँ माछा बजार जान्छु साथीहरू। माछा बजार चाहिँ कहाँ रहेछ त? यहाँबाट जानु पर्यो सिधै। यहाँ चाहिँ डोकोहरू रहेछ, ग्याटिसहरू रहेछ। सामानहरूको मूल्य चाहिँ सोध्नै पाएको छैन, बजार घुम्नै नभए भने भयो। आधी घन्टा भइसक्यो हिँडेको। सिरक डस्नाहरू रहेछ। माछा बजार गएर यहाँको बुधबारे बजारको माछा बजार देखाउनु छ साथीहरूलाई म। ल यहाँबाट चाहिँ माछा बजार छिर्न सकिन्छ भनेको छ। ल म चाहिँ माछा बजार गएर माछाको मूल्यहरू बुझ्दैछु साथीहरू। यहाँ सिधै गएर जलकपुर चाहिँ काँडा नभएको यहाँ पनि रहेछ माछा त। आहा, यो चाहिँ कुन हो? फङ्गस चाहिँ कसरी? 400 रुपियाँ है। ल त्यता पनि त्यही माछा रहेछ। यहाँ त कत्रो माछा रहेछ आमा। यो पनि जलकपुरै हो? यो ठुलो जलकपुर हो? ल बुधबारे बजारको चाहिँ ल माछाको मूल्य पनि बुझियो यहाँ।
ग्रास चाहिँ छैन यहाँ? ग्रास माछा चाहिँ कहाँ? यो सानो चाहिँ कुन हो? फङ्गासै हो है। यहाँ पनि छ माछाहरू चाहिँ। ल यहाँको माछा बजार पनि देखाइदिएँ साथीहरू तपाईँहरूलाई मैले। अब फेरि बुधबारे बजार चाहिँ म सर छिर्नेछु उताबाट एकचोटि। हेरिदिनु होला भिडियोलाई, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। फेरि यतापट्टि निक्लिसकेको छु बजार चाहिँ। अघि उतापट्टिबाट आएको थिएँ म। प्लान्ट्सहरू चाहिँ एकदमै धेरै रहेछ यो बजारमा, जता पनि प्लान्टै प्लान्ट्स। अब यतापट्टि बुधबारे बजार यतापट्टि घुमाउने चाहिँ म बिस्तारै बिस्तारै घुमाउनु पर्यो। जाडोको सिरकहरू चाहिँ यहाँनिर ढम्माढम निक्लेको छ। यो चाहिँ खुकुरीहरू रहेछ यहाँ। अब यता चाहिँ कपडाकै लाइन रहेछ यता चाहिँ बढी। सिधै सब्जी मार्केट गएर सब्जीको मूल्यहरू बुझ्नेछु एक दुईवटा। यहाँ चाहिँ पुरै चप्पल, कपडा, किरानाहरूको सामान रहेको छ। यता चाहिँ अलि त्यति भिड छैन रहेछ, तल चाहिँ एकदमै धेरै भिड छ। यहाँ चाहिँ माटोको सामानहरू रहेको छ। बुधबारे बजार चाहिँ घुमिहाल्नु साथीहरू, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँहरूको ठाउँ गाउँमा लाग्ने बजारको नामको कमेन्ट गरिदिनु होला। र त्यो बजार चाहिँ मेरो नजिकै म पुग्न सक्ने ठाउँ रहेछ भने म पुगेर एक्सप्लोर गर्नेछु। यो चाहिँ पुरै जुत्ता ब्यागको लाइन रहेछ यो चाहिँ। यतापट्टि पनि जुत्ता र उयोमा चाहिँ हाम्रो होटल, होटल हाम्रो अरे। त 1 किलोमिटर जति लामो ठाउँमा लाग्दो रहेछ यो बजार चाहिँ। अघि चाहिँ पल्लो बाटोबाट गएको थिएँ म, अहिले वल्लो बाटोबाट आउँदैछु। यहाँबाट थोरै भिड हुँदैछ बजार। यो चाहिँ झापाको ठुलो बजार चाहिँ बुधबारे बजार होला सायद। यहाँ चाहिँ पुरै कस्मेटिकको लाइन रहेछ यो चाहिँ पुरै परसम्म। अब भने सब्जी मार्केट छिर्न पर्ने हुन्छ। यहाँनिर फुलको बिरुवा, सबै फुलको बिरुवा मात्रै बेच्ने लाग्दो रहेछ। त्यहाँ चिया रहेछ यहाँ चाहिँ। कुन चिया अङ्कल यो? सिटिसी। कसरी हो? 350 रुपियाँ किलो। सबै सिटिसी? यो चाहिँ हजुर अर्को तयारी, अर्को तयारी, अर्ध तयारी, पुरा तयारी नभएको। कति यसको चाहिँ? 125। यो 180। दुई खालको मात्रै छ तपाईँकोमा? दुई खालको चिया रहेछ। सिटिसी त अर्ध तयारी, आधी मात्रै बनिएको चिया। र यो इलामको छेउछाउ भएर चिया बजारमा पाउन स्वाभाविकै हो साथीहरू। ल अब चाहिँ फेरि भिडभाड सुरु भइसकेको छ यतापट्टि। प्लान्ट्सहरू चाहिँ तपाईँहरूले यो बजारमा एकदमै धेरै देख्न सक्नुहुन्छ। पुरै प्लान्ट्स चाहिँ प्लान्ट, यहाँ पनि प्लान्ट्स छ। कति ठाउँ देखाएँ अस्ति मधुमल्ल बजारमा तपाईँहरूलाई धनियाँको बजार देखाए जस्तै यहाँ चाहिँ प्लान्ट्सै प्लान्ट्सको बजार। यो फुल प्लान्ट्सहरू चाहिँ। ल हेलो, भरे हेर्नु बुधबारे बजार। ल भाइहरूले चाहिँ हेलो भनिदिइरहेछ बुधबारे बजार। यो चाहिँ सब्जी मन्डी रहेको छ यतापट्टि चाहिँ। यो पुरै भित्रभित्र सब्जीको बजार लागेको छ। यो भित्रभित्र पस्नुपर्छ कि एकचोटि सब्जीको मूल्यहरू बुझ्न। यहाँनिर यो भित्र चाहिँ सब्जीको मार्केट छ पुरै। यो बी कसरी आन्टी?
20-30 रुपियाँ पावा।
30 रुपियाँ पावा। 30 चोको 120 रुपियाँ केजी। बी चाहिँ 30 रुपियाँ पावा रहेको छ। यो प्याजहरू रहेको छ। यो पुरो सब्जी मन्डी रहेछ। ल यता आन्टीको सब्जी मन्डी रहेछ। ल भिडियोमा आउनुहुन्छ तपाईँ बुधबारे बजारमा। उता पुरै उतापट्टि चाहिँ पुरै भिड छ। यो पुरै सब्जी मन्डी रहेको छ। यो चाहिँ यो कसरी हो दाइ? कति भन्नु? 60 रुपियाँ गोटा। 60 रुपियाँ गोटा रहेछ यो चाहिँ। आहा, हरियो सागहरू, धनियाँ कति लामो लामो धनियाँ रहेछ। साग चाहिँ कसरी हो यो? कत्रो कत्रो मुठा हो साग चाहिँ। यहाँको दोकानै हुनुहुन्न कि के हो? सपिङ भर्खर सुरु हुँदैछ। त्यहाँ चाहिँ माटोको ठेकीहरू पनि रहेछ। यो चाहिँ यस्तो कसरी यो दोकानै हुनुहुन्न रहेछ यहाँनिर, नत्र सोध्नुहुन्थ्यो। यतापट्टि चाहिँ भिड छ क्या मान्छे। ल बुधबारेको यहाँ चाहिँ दाईको प्याजको मुठा रहेछ। यतापट्टि चाहिँ एकदमै धेरै भिड छ यहाँ चाहिँ। ल ल सब्जीकै मार्केट रहेको।
पुरै यो चाहिँ यताबाट अघि पनि यही लाइन पसेको थिएँ म चाहिँ, यहाँ दाइलाई सोधेर अब फेरि यताबाट निस्किनु पर्ने हुन्छ। यहाँ सर तर्कीको लाइन छ। टमाटर चाहिँ कसरी आन्टी यहाँ? टमाटरको दाम चाहिँ 20 रुपियाँ घटेछ अहिले चाहिँ। चिप्पो आधी मात्रै पाकेको टमाटर रहेछ। गाजर त कति सफा हो। गाजर कसरी हो?
50।
पावाको 50, गाजर चाहिँ 200 रुपियाँ केजी। बी चाहिँ एकदमै सानो सानो रहेछ। यो मटर कोसा कसरी हो? केराउ त्यो पनि 50 हो है? सबै 50, पावाको 50 50 छ। यहाँ छ मुला। आमामा कति लामो मुला हो यो? कसरी केजीको मुला आन्टी? कति लामो मुला हो यो त? अनि 1 मिटरै रहेछ नि। कसरी केजीको आन्टी हो यो? यस्तो खालको रहेछ फेरि, खुट्टा भएको मुला पनि रहेछ यहाँ त। आन्टीले दामै भन्नु भएन मुला। मुला कसरी आन्टी? कति भन्नुभयो?
60 अरे, 60।
60 रुपियाँ केजी अरे मुला चाहिँ। कति लामो तर मुला। यो चाहिँ कसरी हो? यसको दाम भनिदिनु न। 100 रुपियाँ केजी। च्याउ चाहिँ? ए साग चाहिँ यो बजारमा धेरै रहेछ। कसरी हो? म सोध्नै मात्रै आएको नि त म त। ल आन्टीलाई सोध्नै मात्रै आएको भनेको हाँस्नुभयो। आन्टीले बेसार पनि राख्नु भएछ। बेसार चाहिँ कसरी हो आन्टी? 100 रुपियाँ पावा बेसार। यतापट्टि त आमामा कति भिड रहेछ त यो बजार। यहाँ रहेछ सबैभन्दा बढी भिड चाहिँ। यहाँ भाइको चियामा ठ्याक्कै आइपुगेछ। ल यही भिडबाट छिर्नु पर्यो एकपल्ट चाहिँ। यो आलु प्याजहरू छ। आहा यो लाइन चाहिँ एकदमै भिड रहेछ। ल परैसम्म यति धेरै भिड रहेछ। मेन सब्जीको लाइन चाहिँ यहाँ रहेछ बुधबारे बजारमा। ल टमाटर त कति छ कति छ यहाँ, पुरै टमाटर 100 रुपियाँ केजी टमाटर होला, सबै 100 रुपियाँ केजी टमाटर। ल त्यहाँबाट हेर्न सक्नुहुन्छ यति मान्छेहरू भिड भइरहेको छ। यहाँ चाहिँ पुरै मसलाको आइटमहरू रहेछ आन्टी। कुन कुन मसला हो? खोर्सानीको धुलो पनि रहेछ, यस्तोहरू पनि बेच्नुहुन्छ। ब्रोकाउली चाहिँ कसरी छ? यो ब्रोकाउली चाहिँ कसरी आन्टी? यो कसरी हो? 150 रुपियाँ केजी। क्याप्सिकम प्याजको पत्ता त कति लामो हो? ए लामे हो यसको नाम। यो चाहिँ कसरी हो? आमा चारवटाको 50 रुपियाँ। यहाँ त सागहरू कतिवटा धेरै। पालुङ्गे चाहिँ कसरी हो?
30 रुपियाँ।
30 रुपियाँ पालुङ्गे, मेथी, चङ्सुर सबै 30 रुपियाँ मुठा होइन र?
यो 40 रुपियाँ मुठा, यो 30 रुपियाँ मुठा, त्यो 30 रुपियाँ मुठा।
चङ्सुर चाहिँ 40 रुपियाँ मुठा। यो हालिदिनु न मलाई चङ्सुर।
कति मुठा? यो अगाडि हाल्नु, यो ठुल्ठुलो मुठा हाल्नु।
सबै एउटै त होला नि।
दाम चाहिँ एउटै हो, अलिक।
कति रुपियाँ मुठा भन्नुभयो?
40 रुपियाँ।
40 रुपियाँ मुठा। 40 100को तिनवटा आउँदैन? सानो हालिदिनु न त एउटा। तिनवटा बिना त पुग्दैन होला फेरि, हालिदिनु न तिनवटा। तिन मुठा चङ्सुर लानु पर्यो।
तिमी 40 रुपियाँ पाऊ।
धनियाँ चाहिँ कसरी दिनुभयो?
धनियाँ 20 रुपियाँ,
यता चाहिँ तोरी सागहरू रहेछ। लाफा चाहिँ?
लाफा 40 रुपियाँ,
लाफा 40 रुपियाँ मुठा। बैगुन चाहिँ कसरी दिनुभयो?
बैगुन किलो लाँदा 100 रुपियाँ।
100 रुपियाँ किलो। त्यो पुरै यता चाहिँ बास्केटै बास्केट रहेछ, लबरको बास्केट। चाहिँ तोरी साग रहेछ। तोरी कसरी दिनुभयो आन्टी? 10 रुपियाँ मुठा। फुलिसकेछ नि अब नि।
के हुन्छ भाइ, मिठो छ गोपी तोरी यो।
चङ्सुर बोकिहालेँ मैले त फेरि। तोरी साग चाहिँ 10 रुपियाँ मुठा रहेछ होला यहाँ चाहिँ।
2.5 किलो 200,
त्यो लसुन रहेछ। लसुन कसरी हो दाइ?
100 रुपियाँ पावा।
100 रुपियाँ पावा। यो ड्रागन, यहाँ चाहिँ ड्रागन कसरी छ? ड्रागन कसरी हो दाइ? 400 रुपियाँ केजी रहेछ ड्रागन चाहिँ। ए यो चाहिँ पुरै भाँडाको लाइनहरू रहेछ, बास्केटै बास्केट।
प्याज चाहिँ 120, जुनै बजारमा पनि 120 रहेछ यहाँ चाहिँ। करेला कसरी भाइ?
करेला 40 रुपियाँ पावा, आधी केजी 70।
40 रुपियाँ पावादेखिलाई 70 करेला चाहिँ। धनियाँ 10 रुपियाँ मुठा। आम्मा, धनियाँको बिजोग छ बजारमा। यो सेतो काउली 100 रुपियाँ हो भाइ। बुधबारे बजार हेर ल भरे। भाइले हेर्ने भयो कि नहेर्ने भयो अब। यहाँ छ यो चाहिँ के हो, धनियाँ हो यो? चङ्सुर हो। यहाँ त ठुल्ठुलो ल्याएँ त मैले त फेरि। ए कति रुपियाँ मुठा यो चाहिँ? ए यहाँ त ठुल्ठुलो ल्याएँ त मैले 20 रुपियाँ मुठा फेरि। ए यो इस्कुसको तरुल चाहिँ कसरी हो? 140। यो त सस्तो रहेछ इस्कुसको त, 140। इस्कुसको तरुल लानु पऱ्यो, अलिक ठुल्ठुलो छ। के होलसेल हो? यहाँ चम्सुर फेरि यहाँ ठुलो खालको चम्सुर छ। यहाँ छ चक्लेटको आइटमहरू। आहा, खोर्सानीको धुलो बेच्दै हुनुहुन्छ फेरि यहाँ चाहिँ। आम्मामा, यहाँ त झन् धेरै भिड भयो त मान्छे। भिडियो चाहिँ धेरै लामो भयो एकचोटि। आहा, यो बजार चाहिँ यो दोकान चाहिँ लास्टै भिड रहेछ ल। यहाँ त खोसामार भइरहेछ त लुगाको त। आम्मामा, यति खोसामार भइरहेछ। आज चाहिँ बजारै लागेछ ल, म आएर हो कि
हजुर आउनुहोस्, आज होलसेल लुगाको आएको छ। छोरीको ट्र्याक 500, जम्फर 500, हुडी 500,
सुठुनी रहेछ। यो रातो मुला कसरी हो अङ्कल? रातो मुला 100 रुपियाँ किलो? 100 1.5 किलो। सुठुनी यो चाहिँ
200 होलसेल।
पावाको 50। चुच्चे
हुडी ट्राउजर 200, ट्र्याक 200, विन्डप्रुफ ज्याकेट 200। भित्री गोदामको रोजी रोजी 200 रुपियाँ गोटा। हजुर आउनुहोस्, फेरि फेरि आज मौका पाएको छ, मौकाको फाइदा उठाउनु।
आधी किलोको कति भयो? हजुर 90 रुपियाँ। 80मा दिनु न, हाल्दिनँ न।
एक सेट जम्फर ज्याकेट हुडी ट्र्याक पाउनु, 200मा ब्ल्याङ्केट सुलवार पाउनुहुन्छ, 200मा हुडीहरू, 200मा हाइनेक, 200मा हुडी ट्राउजर, 200मा विन्डप्रुफ ज्याकेट पाउनुहुन्छ।
एकछिन बस्नु त, दाना कतिको छ? अँ
भित्री जानु गोदाममा रोजी रोजी 200 पाउनु। सेन्टरको 200को पनि सेल हो, 500को पनि सेल हो, होलसेल सेल।
100 रुपियाँ किलो, 100 रुपियाँ किलो। यहाँ कपडा पसलमा चाहिँ एकदमै धेरै भिड छ। त्यो कपडा पसलमा चाहिँ के छ त्यस्तो खास?
छोरीको ट्र्याक 500, जम्फर 500, हुडी 500, ज्याकेट 500, ज्याकेट 500, जम्फर 500, हुडी 500, ट्र्याक 500।
किलो।
जानु जम्फर हाइनेक 200, जम्फर हाइनेक 200, हुडी ट्राउजर 200, ट्र्याक 200, विन्डप्रुफ ज्याकेट 200।
ल बजार चाहिँ सकिसकेको छ अब चाहिँ। यहाँ यो रहेछ चोक मेन भिड हुने चाहिँ सब्जीको। खोइ फिर्ता दिनु भएन त? हजुर आमा पैसा पनि फालिदिनु भयो त, रिसैले फालिदिनु भयो क्या दिदीले त। यहाँ चटपटेमा यस्तो धेरै भिड रहेछ फेरि। यो चटपटे कस्तो छ त यो चाहिँ? यति धेरै सबै दिदीबहिनी हेलो हेलो। चटपटेको बहिनीहरूले चाहिँ हेलो हेलो भन्दैछन्। यहाँ बिउमा पनि यत्तिकै भिड छ, यता पारिपट्टि पनि यत्तिकै भिड रहेछ। मेरो स्कुटी चाहिँ यतापट्टि छ, यतापट्टि जानुपर्ने हुन्छ। अङ्कलको त पुरै सकेछ त है। बन्दा चाहिँ कसरी दिनुभएको थियो? आम्मामा, कोपी त यो त कति हो? आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरूलाई? ल बुधबारे बजारको मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। See you next vlog, next video.